कपिल शर्मा कमेडी सोको कपिल चाहिँ होइन, कमेडी चाहिँ झन्डै त्यस्तो त्यस्तै गर्छ। आदित्यले के गर्दैछ? Our video हजुरहरूलाई फेरि पनि स्वागत छ। आज चाहिँ यहाँ गान्तोकको सायद लास्ट डे हो। भिडियो स्टार्ट गर्दैछु। आज फेरि मम्मीको त्यो कन्फर्मको लागि हस्पिटल जाँदैछु। अन्त हेरौँ आज कस्तो के के हुन्छ, म तपाईँहरूलाई देखाउने छु है त। अन्त चाहिँ यहाँदेखि हिँडिसकेको छु। यहाँ तल एउटा कागज जेरक्स गर्नु छ मम्मीको, त्यो जेरक्स गरेर चाहिँ म खुरुखुरु जान्छु है। म चाहिँ बल्ल बल्ल सिच्ची ओह्रालो लाग्यो, बल्ल सकेँ, पुरा टाइम लाग्यो। म चाहिँ फाइनल्ली मम्मीलाई भेटेँ। बसिरहनु भएको रहेछ। अब यहाँनिर हाम्रो एकजना आन्टीलाई फोन गर्दैछु, रिसिभ गर्नु भएन, अहिले व्यस्त हुनुहुन्छ। अहिले सायद कल गर्छ होला, त्यहाँदेखि हामी जान्छौँ। अलिक ढिलो आयौँ हामी, त्यो कागज मम्मीको हस्पिटल कागज निकाल्ने गर्दा अलिक लेट भयो। हेरौँ आज कस्तो हुन्छ है त। मम्मीलाई चाहिँ तल छोडेर अब म आन्टी भेट्नु जाँदैछु माथि सेकेन्ड फ्लोरमा। गयो होला जस्तो भएन, एकदमै समस्या भयो। के हुन्छ हेरौँ, काम मिलेन आज पनि हस्पिटलमा। कपिल शर्मा कमेडी सोको कपिल चाहिँ होइन, कमेडी चाहिँ झन्डै त्यस्तो त्यस्तै गर्छ। हस्पिटलमा भेटेँ मैले।
हल्का फुल्का होइन, यसो दाजुहरूलाई भेटेर पनि यसो खुसी लाग्यो।
यता कमेडी ल, फोटो पनि खिच्दैछु तिम्रो अब हो। मास्कहरू लाउनु अलिकति।
मास्क त अब भन्नै पर्दैन क्या हो त।
सेफ्टी भएर। अब आज पनि मेरो काम भएन, अब हामी जाने हो। यो चाहिँ न्यू एसटिएनएम हस्पिटलको अगाडिको प्राङ्गण हो यो चाहिँ, देख्न सक्नुहुन्छ। के छ भनाइहरू एक दुईवटा राखिदिउँ न।
भनाइ त अब के भन्नु
भिडियो नहालेको 3 महिना भएछ मेरो, 2 महिना पनि होइन।
ए, त्यही कारण अब बाजी अब जाति होस् होइन, त्यही भन्छु होइन। अब
एउटा भिडियो हालिसकेको छु, अब यो एउटा।
गडलाई त्यही भन्छु।
ए, ठिक होस् होइन, म पनि त्यही अब हाम्रो हाम्रो चाहिँ मम्मी यहाँ बिचरा
ठिक होस्। राम्रो जाति होस् होइन। किडनी पेसेन्ट हो होइन, अब अलिकति अब
किडनी कि फेल भएको? किडनी फेल दुइटै।
अब ड्यामेज भइरहेछ र अब जाति होस्, अब गडलाई त्यही छ।
सबैले प्रे गरिदिनु।
सबैले प्रे गरिदिनुहोस् है। सबैले प्रे गर्यो भने लाग्छ पनि होला होइन।
आज घर जाउँ भनेको गाडी पेक रहेछ, आज गइनु होला जस्तो भयो घर हो।
म पनि घर जाउँ भनेको थिएँ होइन, अब के गर्नु, स्याहार्ने मान्छे साह्रै छैन, अन्त त्यही कारण कर परिरहेछ र।
ल।
हुन्छ।
राख्छु।
यति नै छ।
केटाहरू चाहिँ सबै हस्पिटलमा रहेछ एसटिएनएममा। खुसी लाग्यो केटाहरू देख्दा चाहिँ, तर बिमारको कारणमा अब के खुसी हुनु। अन्त कपिललाई पनि भेटेँ, मम्मी पनि हेलमेट लाएर रेडी। अब आज पनि घर गयो होला जस्तो छैन आमा छोराको। मम्मी हेलमेट अलिक उँधो गर्नु, अलिक उँधो। अरू हालखबर ठिक छ होइन?
एकदम।
हामी जान्छौँ ल अब।
ल, रवि दाजु। बाई।
राम्रो लागेको। हुन्छ सर। अन्त सरहरूले चाहिँ बुझेरै मेरो स्कुटी चाहिँ बिचरा तलै राख्नु दिनुभयो, सधैँ अस्ति पनि आज पनि। अन्त त्यही हो, यहाँनिर चाहिँ बजार लाग्दो रहेछ, मजाले सबैजना चिया खाजा खाइरहेको। अझ पनि हाम्रो कुराकानी चाहिँ कन्फर्म भएन, छिटो चाहिँ नहुने रहेछ। अब हेरौँ। अब यहाँ चाहिँ बाटो यति अप्ठ्यारो छ कि पक्रिने मम्मी ल। बिजोग छ नि हौ, बिजोग। बाटो चाहिँ सबै भत्किएको रहेछ नि त। अब यहाँदेखि चाहिँ उँधो जानुपर्छ, इमादाको घर, युङबो गयो भने चाहिँ माथि राङका स्ट्यान्ड पुग्छ। ब्रेडहरू सुन्नुहोस् न, ब्रेड छ? हजुर।
ब्रेड छैन, सबै पुरानोमा त यो पालि गाडी आएन।
ए, हुन्छ, हवस्। हुन्छ, छैन रहेछ, बासी मात्रै रहेछ। मम्मी चाहिँ ऊ पर दोकानमा फेरि जानुभयो। ब्रेड चाहिँ यति मात्रै बोकेर आउनु भएको छ। अन्त फेरि अर्को किन्नु जानुभएको छ, आँखै लागेन।
1 hour later.
यो यता हेर्नु छिटो, पक्लिङ हेर्नु, पक्लिङ, पक्लिङ। रुबो हेर्नु, रुबो पछि निकालिदिन्छु अब बर्निसलाई। बिचरा रुँदैछ साह्रो। हजुर बर्निस, रुन्ची अहिले रुनु छोडेर लुगा लाएर राम्री भएर बर्निस छोरी
त्यो सब सब्जेक्टसँग मिलेन भने एफिडेभिटै गर्नुपर्छ। पापाको नाम मेरो नाम मेरो उयोमा पनि मिलेको थिएन हो। अन्त एफिडेभिट गरेर।
फेरि रुन थालिहालेँ। हुन्छ दाजु, धेरै धेरै धन्यवाद, जान्छु। ल दाजु लाग्यौँ, हुन्छ फोन गर्छु नि तपाईँलाई ल। अब चाहिँ हामी लाग्यौँ दाजुहरूलाई बिदा मागेर माथि गएर चाहिँ मम्मीलाई हस्पिटलमा लाएर लानु, ए
अरे कहना क्या चाहते हो?
गाडीमा लाएर चाहिँ लानुपर्छ। के हुन्छ
बस्दा नि यी ढुङ्गामा बसिरहेको भने पर्छ नि त।
यहाँ चाहिँ बाटो सानो छ। हाम्रो मम्मीको यहाँनिर बसेको पुरा टाउको दुखेर काम गर्नु नपाएर अन्त अब आज दिन चाहिँ घरमा गएर फेरि काम गर्ने भन्दैछ। अन्त अब कति कुरा सक्सेस पनि भएन, जानु पाइन्छ कि पाइँदैन कुरा त्यो छ नि त फेरि। यता उँधो चाहिँ बाटो बन्द रहेछ, अब हामी चाहिँ फेरि यता उँधो घुम्नु पर्ने पऱ्यो।
ऊ दाजुहरूको रुम मुनिदेखि त्यसो लाग्छ नि।
उकालो लाग्नु पर्थेछ। फेरि ब्याक फर्क्यौँ अब, किनभने चाहिँ पर चाहिँ त्यहाँ माथि बाटो छैन रहेछ। अन्त हामी त उँधो उयोबाट जानु खोजेको थियौँ, के पो भन्छ बाइपासबाट, तर त्यहाँ गाडी प्रब्लम हुने भएर चाहिँ फेरि यतै आयौँ मम्मी र म। अब यहाँ मुनिबाट गएर चाहिँ उकालो जानुपर्छ, दुःख पाइयो अलिकति भए पनि। ल यीमा फेरि हामी यता आयौँ, यहाँबाट उँधो जानुपर्ने भयो, किनभने चाहिँ बाटो प्रब्लम रहेछ माथि। हामी चाहिँ बाइपासबाटै जाने भयो, माथि बाटोको प्रब्लम भएको कारणले गर्दा बाइपासबाट फेरि माथि जानुपर्छ। अहिले त स्ट्यान्ड सारेको रहेछ यता उयोबाट हङ्ग्री जेटबाट चाहिँ पर देउराली सारेको रहेछ। अब चाहिँ यहाँबाट उकालो जानुपर्ने हो, गाडी चाहिँ दिन्छ कि दिँदैन है। बाइपास आइपुग्यो, माथि रोड नहुनेले गर्दा चाहिँ यत्रो घुम्नु पऱ्यो। अन्त के हो गाडीहरू त पुरै जाम भन्दा पनि महा जाम छ त हौ। दुई लाइन भएछ नि त फेरि यता। यो चाहिँ हाम्रो बटरफ्लाई ब्रिज। अब यहाँबाट चाहिँ घुम्नु पर्ने, घुम्नु दिन्छ कि दिँदैन गाडी, के पो छ त भन्न दियो। यता रहेछ नि त अहिले त स्ट्यान्ड सारेकोले त अन्त बिजोग हुँदो रहेछ नि त। यो ब्रेक निकालिदिनु त अगाडि। यहाँ रहेछ यो जोरथाङ स्ट्यान्ड चाहिँ अहिले सारेर। आम्मामा मम्मीलाई चाहिँ गाडीमा हालेँ मैले हो। अन्त अब म चाहिँ जान्छु। के हेरेको मैले पैसा मिलाउनु। अब चाहिँ मम्मीलाई हालिराखेँ गाडीमा, ल गाडीमा लगाएर आएको छु। अब चाहिँ म जान्छु तल गएर मिलन दाहरूलाई भेटेर मेरो काम गर्नु छ अलिकति, त्यहाँदेखि चाहिँ हिँड्नुपर्छ। अब चाहिँ म चाहिँ फर्केको हुँदो मम्मीलाई ल्याइराखेँ। अब तल गएर मिलन दालाई भेट्छु, कस्तो के के हुने हो त्यहाँ। आज पदमहरूलाई पाल्देन भाइहरूलाई भेट्ने पनि प्लान थियो, तर अब भेट्नु साह्रो पर्ला जस्तो भयो, किनभने चाहिँ 9 बजीसम्म चाहिँ भेटौँ भन्दै थियो। अब अहिले त 11 बज्न आँटेछ, त्यही भएर नभेटिने रहेछ। अब एकैचोटि बाइपासमा गएर मात्रै रोक्छु म। मलाई पो छिरी जानु पऱ्यो, अप्ठ्यारो हुँदैछ त यहाँ त जग्गा त। ल आज चाहिँ फेरि मेरो यहाँ कान्छाले अर्कै आइटमको बनाइदिँदैछ।
टाइम निकै लाग्यो, 2 घन्टा त म यहाँ बसेको भइसक्यो। आदित्यले के गर्दैछ? ल मिलन दा, thank you भाइलाई भनेर यो काम गराइदिनु भएकोमा तपाईँलाई। र भित्र वेल्डिङको काम हुन्छ, त्यहाँदेखि चाहिँ म जान्छु। मम्मी त तारखोला पुग्नु भएछ, म गान्तोक बेसी कहिले हो। र ग्यास वेल्डिङले रहेछ त्यो चाहिँ। मेरो चाहिँ यहाँ बनिँदैछ, यहाँ चाहिँ साथीको बनिँदैछ ग्यास वेल्डिङ। दामी दामी। के भएर चाहिँ प्रब्लम पानी पनि पर्ला जस्तो छ आज। अब मजाले उड्दिँदैछ नि। तपाईँको पनि सकिहाल्यो अब।
अब पानी पर्ने छिटो जानु पर्ने।
हुन्छ अङ्कल, जान्छु म, फेरि आउँछु नि मिलन दालाई फोन गरेर। ल बिस्तारै जानुहोस् ल। हुन्छ हुन्छ। ल आदित्य, thank you. अब चाहिँ यहाँनिर मिलन दाइ भनेर चाहिँ म चाहिँ गएको, किनभने चाहिँ निकै टाइम लाग्यो आज। पाल्देन भाइहरूलाई पनि भेट्नु पाएन। अन्त पाल्देन भाइहरू, पाल्देन भाइ चाहिँ राङ्का गएको रहेछ। अनि पदम दाहरू चाहिँ छ जानु नि भन्दै थियो, तर अब म त्यस्तो पहिला भेटेको छैन, त्यही भएर अलिक टाइम पनि नभएकोले अलिक अप्ठ्यारो पनि भयो। अनि बादमा चाहिँ म आउँछु भनेर चाहिँ भने, जाडो पनि होला जस्तो भयो। मम्मी त घर पनि पुगिसक्नु भएछ, म चाहिँ गान्तोकमै छु। अनि अब म पनि जान्छु, पानी पर्ला जस्तो भयो, नभए चाहिँ निक्लिनु मन थियो। अलिक मेरो स्कुटीको कामहरू थियो, मैले त्यो कामहरू गरेँ। अब चाहिँ म बाइपास तेर्सो जाँदैछु। मम्मीले फोन गर्दैछ मलाई, अप्ठ्यारो भएर यहाँ यस्तो भिडमा कसरी रिसिभ गर्नु, अब रिसिभ गरिदिनु पऱ्यो यत्तिकै। रानीपुल बजार पनि आइपुग्यो। अब खासै भिडियो चाहिँ त्यस्तो बनाउन नि पाएन। आज पदम ब्रदरहरूसँग, पाल्देन भाइहरूसँग चाहिँ भेटेर बनाउँ भने चाहिँ कहिले पनि सोचेको जस्तो हुँदैन। आज पनि त्यस्तै त्यस्तै भयो। र पनि हेरौँ, कुनै दिन फेरि आउँदा नेक्स्ट टाइम भेट्नेछु। होइन, यो उता जाने चाहिँ पाक्किङ जाने रोड हो, यो चाहिँ जोरथाङ जाने रोड, उता चाहिँ पाक्किङ जान्छ। अनि दलिदिनु हुँदैछ आन्टीले मकैमा। खुर्सानी दलेको चाहिँ म जसरी बेसी पनि होइन, अब ठिकैको। फेरि मुटु पोल्यो भने त मारिगयो नि। आँखाहरू त धुलोले बिजोग बनायो नि हौ। हुन्छ। आमामा। मकै हाम्रो बिरदाङको जस्तो टेस्टी छ कि छैन भनेर। बिरदाङको जति होइन रहेछ, तर मिठै छ, मिठो चाहिँ। हुन्छ आन्टी, बस्नुहोस् ल। हुन्छ दाजु, बस्नुहोस् ल। आमाम, एक घोका मकै खाएको ड्याम्मै भयो। मुटु पोल्ला जस्तो भयो नि। पिरो हाली मागेको थिएँ खोर्सानी, आन्टीले राम्रो खालको हालिदिनु भएछ। आमाम, अबर आउने ओठ पबर आउने पोल्यो। यो पहिरोले साह्रै दग्दिदिन्छ नि त बाटो, पुरै गाल्चा गुल्चो गएको। धुलो के साह्रो खतरा उडेको अब्बै। आमामाम। मर्नु धुलो उडिरहेको छ नि त हौ। बाफ्रे, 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 बाफ्रे। आँखा बन्द गर्नुपर्ने छ अब। खतरा हुन्छ नि त यहाँ त अन्त बाटोहरू चाहिँ अब्बै। कहिले बाटो बसेन बिचरा यहाँनिर, कति चाहिँ बनाउँछ, बिजोग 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 बनाउँछ नि त। अब भिडियो बन्द गर्नु पऱ्यो, ग्लास बन्द गर्नु ल, धुलो पुरा आयो।
सिन्ताम बजार आइपुगेको अवस्था। म चाहिँ तर बजार पस्नु पर्दैन, पसी पनि रहँदिनँ। यहाँबाट चाहिँ रुखुर उकालो तेर्सो लाग्ने हो ब्रिजपट्टि, किनभने चाहिँ यहाँबाट सिधै उता जानुपर्छ। यता गयो भने चाहिँ बजार हो, यता गयो भने चाहिँ जोरथाङ हो। रम्फू, सिन्ताम, जोरथाङ, मल्ली यतैबाट जान्छ नि हो, डङ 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 डङ। अनि त्यही भएर अब म त्यही बाटो लाग्नुपर्छ। मम्मी त अघि पुग्नुभयो। धुलो त यहाँ पनि त्यत्तिकै रहेछ नि त हौ। अस्ति झरेको बर्दाङको पहिरो भनेको चाहिँ यही हो है। आम्मामा, झर्नु पनि कत्रो चाहिँ झरेको रहेछ त, बाफ्रे बाफ्रे बाफ्रे। रम्फू बजारमा आइपुगेँ, नमिठो घटना भयो कि मेरो चाहिँ सिन्ताम फर्किजाउँ जस्तै भइरहेछ। हालत चाहिँ एकदम पत्ला भयो आज। त्यस्तो हालत भयो कि मेरो आउँदा आउँदै स्कुटीको चाहिँ प्रब्लम भएर यहाँनिर हाम्रो भैयाले वेल्डिङ गर्छु भन्दैछ। अन्त उहाँले वेल्डिङ गरिदिएपछि जान्छु। अब यहाँनिर तेल हालेर म चाहिँ हिँडेको। यहाँ पनि निकै भिड हुन थालेछ अब चाहिँ। न पानी चाहिँ परेको छैन, नत्र चाहिँ मेरो बिजोक हुन्थ्यो यति बेला। अब यहाँदेखि उता गयो भने चाहिँ जोरथाङ हो, यता गयो भने चाहिँ रङ्गेली रिनक जान्छ। अब चाहिँ चेक हुँदैछ यहाँनिर। ब्यागहरू अलिक ठुल्ठुलो बोकेको रहेछ, अलिक अर्कै टाइपले। ठिकै म अब यसरी चेकपोस्टतिर राम्रो चेकिङ भयो भने चाहिँ अझै सुरक्षा हुन्छ, राम्रो। गर्नेले पनि राम्रो काम गर्नु, नराम्रो काम चाहिँ नगर्नु। किनभनेदेखिलाई चाहिँ नराम्रो काम गर्यो भने चाहिँ एकदमै पक्राउ खानु नै पर्छ त्यस्तोले, किनभने चाहिँ राम्रो होइन। मान्छे एक दिन मर्नु छ, नराम्रो काम गरेर नराम्रो चिजहरूलाई युज गरेर फाइदा केही पनि हुँदैन। त्यही हो, बरु राम्रो कुरा गरेर, राम्रो काम गरेर, राम्रो चिजलाई युज गरेर अगाडि बढ्नु राम्रो हो जस्तो लाग्छ। जस्तो मात्रै होइन, यो चाहिँ सत्य कुरा नै हो। नराम्रो भनेको जहिले पनि नराम्रो हुन्छ, त्यही हो। यो नयाँ ब्रिज चाहिँ हेर्नुहोस् है साँच्ची, यस्तो भइसकेको छ है, दामी छ नि हौ नयाँ ब्रिज त। आम्मामा, अहिले बन्द छ नि उता, यस्तो दामी बनाएको रहेछ कि मलाई पनि हेर्नु जानु मन पऱ्यो नि हौ। अब चाहिँ प्याराक गर्ने रोड आइपुग्यो है, प्याराक गर्ने रोड आइपुग्यो। ऊ बाख्राले भारी बोकेर कुद्दैछ त अन्त। लौ, बाख्रा त बाल्टी बोकाइदिएको हो कि बोकेको हो? मजाले आफूले खाएको भाँडा आफै बोकेको जस्तो गर्यो त अन्त। पानी पर्दा पनि हिलो हिलो, घाम लाग्दा पनि धुलै धुलो, केही गर्दा पनि जस चाहिँ छैन मान्छेलाई। यो चाहिँ के को लागि जाली लगायो, म त केही बुझिनँ त। उँभोको ढुङ्गाहरू झरेको सेभ गर्ने हो कि पहिरोहरू, यस्तो त देख्दिनँ मैले त। बल्ल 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 मल्ली बजार आइपुग्यो गाइस। फाल्तु हैरानै भयो आज। रात परिसकेछ नि त, लाइट साइट बालिसक्यो मान्छेहरूले। तर पनि अहिले पनि पुरै लाइट बालेर हिँड्नु पाएको छैन, त्यस्तो साह्रो पनि भइ त हालेको छैन। अब म चाहिँ उँभो जानुपर्छ। यो उता चाहिँ सिलगढी जाने बाटो हो। सिलगढीहरू जाँदा चाहिँ यो तेर्सो जानुपर्छ। अहिले चाहिँ टक्कै म चाहिँ मेरो घरतर्फ लाग्ने हो। यो चाहिँ हो हाम्रो मल्लीको पुल। हावा चाहिँ शीतल आउँदो रहेछ यहाँनिर चाहिँ होस् यति बेला। गरममा चाहिँ मजा आउने रहेछ यहाँनिर घुम्नु हिँड्नु। अब चाहिँ बङ्गाल मल्लीबाट हाम्रो सिक्किम मल्ली पस्यो। अब भने चाहिँ सिक्किम मल्ली पसाइ भयो। अब परसम्म मजा आउँछ, त्यहाँदेखि किताम फाटकदेखि चाहिँ फेरि फरेस हुन्छ नि हौ रोड। आम्मामामा, रड्डी छ त्यहाँबाट चाहिँ पर पुगिन्जेल फेरि पर किताम फाटकसम्म चाहिँ दामी छ जे होस्। त्यहाँदेखि उता चाहिँ बिजोग छ फेरि। ए, रात परिसक्यो नि हौ। आइया, कहिले गाइस, पब्लिक टोइलेट घरमा आइपुगेँ बल्ल बल्ल। अनि निकै रात परिसक्यो लु। यहाँ त भिडियो त आज जोरथाङ नपुगी इन्ड गर्ला जस्तो छ। पुरै रात पर्यो, पुरै रात पर्यो। अब भने चाहिँ यो उँभो चाहिँ किताम फाटक ए नाम्ची जाने हो, यो चाहिँ उँधो चाहिँ जोरथाङ। अब चाहिँ यहाँदेखि उता चाहिँ बाटो यस्तो खराब छ कि के भन्नु र। बाटो त के भएको हौ यहाँ त लौ। आम्मामामामा। खबर आउने तु हुने रहेछ त हौ। आम्मामा, लौ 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 लौ, कुलाङ्गी पर्ने हौ यो रोडहरू त करता आयो त हौ।
अरे कहना क्या चाहते हो?
अरे रे बाबा, कैसे हुआ रे ऐसा? किताम फाटकदेखि यता चाहिँ यति मजाको रोड छ नि त, यतै जान्छ उतै जान्छ हो। अब झन् सजिलो भेट्यो। आहा, कुन काल्लाबाट जाउँ हौ? गाइस, फाइनल्ली म चाहिँ अब चाहिँ गान्तोकबाट सिङताम रम्फू मल्ली हुँदै जोरथाङ आइपुगेँ। अब जोरथाङ आइपुगेर पनि मैले दबाईहरू मम्मीको किनेँ। त्यहाँदेखि चाहिँ अब चाहिँ म घर लागेको। अब आजलाई चाहिँ भिडियो यति नै होला। अब यहाँ पुलमा पुगेर चाहिँ म बाटो यसलाई बन्द गर्छु है म भिडियोलाई। अन्त यहाँ देवा भाइ पनि रहेछ। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई धन्यवाद। अब भिडियो ल्याउने नै छु। मम्मी विशेष बिमारको कारण यस्तो समस्याहरू धेरै आयो। अनि भिडियोहरू कति मै पनि प्रब्लम भएकोले गर्दा ल्याउन सकिनँ। मेरो हरेक कुराले गर्दा सबैजनालाई सरी भन्छु। अब आउने दिनहरूमा भिडियो ल्याउने नै छु। Thank you so much सबैजनाको साथ सपोर्ट माया प्रेमको लागि। अन्त अब यहाँ अगाडि चाहिँ मेरो माइला बडाको छोरा रहेछ, सिँढीमा हात हल्लाउँदैछ। अन्त सबैजनालाई thank you so much, अहिलेसम्म साथ सपोर्ट दिनुभयो। अझै भिडियो बनाउने कोसिस गर्नेछु। अब मम्मीको फेरि एक महिनामा चाहिँ यतै नाम्चीमा भयो भने गर्ने, त्यो क्याम्पले गर्दा, नत्र चाहिँ फेरि उयो लगेर चाहिँ माथि के भन्छ मणिपालमा भएन भने चाहिँ गर्नुपर्ने कि कता भन्ने सोचिरहेको छौँ। हेरौँ के कस्तो हुन्छ, आउने दिनहरूमा पनि फेरि भिडियो ल्याउने नै छु। अहिलेलाई भने बिदा हुन चाहन्छु। Thank you, thank you so much. अनि सबैजना स्वस्थ रहनु, सुरक्षा रहनु चाहिँ नबिर्सिनु होला है त।